नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरु, यदि तपाईहरु व्हाट्सएप युज गर्नुहुन्छ र तपाईहरुले व्हाट्सएपको म्यासेजिङ या च्याटिङ गर्दाखेरि तपाईहरुले त्यो ब्याकग्राउन्डमा आफ्नो मनपसन्द या आफ्नो फोटोहरु लगाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आज तपाईहरुलाई व्हाट्सएप म्यासेन्जरको च्याटिङ गर्दाखेरि ब्याकग्राउन्डमा आफ्नो इमेज या आफ्नो मनपसन्द मान्छेको इमेजलाई कसरी सेट गर्न सकिन्छ त भन्ने बारेमा जानौं। आउनुहोस् सुरु गरौँ। यदि तपाईले व्हाट्सएपबाट च्याटिङ गर्नुहुन्छ र तपाईले च्याटिङ गर्दा च्याटिङको ब्याकग्राउन्डमा आफ्नो या आफ्नो मनपसन्द इमेजहरूलाई एड गर्नका लागि सबैभन्दा पहिला तपाईहरु व्हाट्सएपमा जानुहोला। व्हाट्सएपमा गइसकेपछि तपाईले माथि दिएको थ्री डटमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ account, chats, notification, data store, help भनेर। तपाईहरुले यहाँनिर सबैभन्दा पहिला आफ्नो च्याटिङको ब्याकग्राउन्डमा इमेज लगाउनका लागि तपाईहरु च्याट्समा जानुहोला र च्याटमा गइसकेपछि अब तपाईहरुले यहाँनिर वालपेपरको अप्सन पाउनुहुन्छ। तपाईहरु वालपेपरमा क्लिक गर्नुहोला। अब तपाईहरुले यहाँनिर कस्तो वालपेपर लगाउन चाहनुहुन्छ त्यसका लागि तपाईहरु आफ्नो मनपसन्द फोटोहरु या कलरहरु या कुनै पनि अरू लगाउनका लागि तपाईहरुले ग्यालरीमा जानुहोला। ग्यालरीमा गइसकेपछि अब तपाईहरुले आफ्नो मनपसन्द फोटो लगाउनका लागि क्यामेरामा जानुहोला। आफूले कुन फोटो लगाउन चाहनुहुन्छ त्यो फोटोमा तपाईहरुले नर्मल रूपमा क्लिक गर्नुहोला र तब तपाईहरुले त्यो फोटोलाई आफ्नो ब्याकग्राउन्डमा यहाँनिर सेट गर्न सक्नु, सेट फोटो लेखमा क्लिक गर्नुहोला। र अब तपाईहरुले आफ्नो व्हाट्सएपको ब्याकग्राउन्ड च्याटिङमा तपाईहरुले आफ्नो फोटो या आफ्नो मनपसन्द फोटोहरूलाई देख्न सक्नुहुन्छ। तपाईहरुले जस्तै अब यहाँनिर हेर्न सक्नुहुनेछ, तपाईहरुले कुनै पनि अब म्यासेज गर्नुभयो भने तपाईलाई यहाँनिर आफ्नो च्याटिङमा आफ्नो या आफ्नो मनपसन्द फोटोहरूलाई लगाउन सक्नुहुनेछ। साथीहरु, आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको सब्स्क्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।